पुरै चिप्लाएछ, यता त धेरै नै परेछ झन्। यो चाइनाको सामान, नेपालको केटी अनि यो कोरियाको मौसमको भर हुँदैन भन्थ्यो, हो रहेछ। हेलो नमस्ते अनि स्वागत छ यार सम्पूर्णलाई प्रेम लामलाङमा। साथीहरू आराम हुनुहुन्छ? आशा छ सम्पूर्णलाई आरामै होला। साथीहरू आज चाहिँ म धेरै समय भयो नि त यो जाडो महिना लागेपछि बाइक नचलाएको, त्यही भएर यसो बाइकमा निस्किनु खोजेको, हेर्दै गर्नु होला। ट्याक्क लाएर जुत्ता सुत्ता लाउनु पर्यो होइन, अनि चाहिँ जुत्ता नि लायो। यो चाहिँ खास यो घुँडा मेरो अलिक कमजोर छ क्या, त्यही भएर चाहिँ यो लाउनुपर्छ। ल चट्ट लगायौँ होइन, रेडी भयो, अब चाहिँ गइन्छ। ल बाइक चाहिँ धेरै दिन भइसक्यो नि त नचलाएको, स्टार्ट हुन्छ कि हुँदैन थाहा छैन होइन, निकाल्दैछु। यो मेरो घोडा हेरौँ है स्टार्ट हुन्छ हुँदैन। स्टार्ट त नि हुँदैन रहेछ त। भयो भयो भयो, फाइनल्ली स्टार्ट भयो। ल अब चाहिँ फाइनल्ली रेडी भयो होइन, म लाग्छु। अहो जाडो हुँदो रहेछ त यार, धेरै पछि बाइकमा जाडो जाडो छ, मजा आउँदैछ। ल मौसम चाहिँ एकदम सफा छ होइन, अघिसम्म अलिअलि हिउँ पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ खासै छैन। मौसम एकदम रमणीय छ, हेर्नुहोस्। जाडोमा पनि यस्तो माइनसमा पनि बाइक चलाएर हिँडिरहेको छौँ, बिरामी चाहिँ नहोस्। चिसो चाहिँ चिसै छ। यो बाटो चाहिँ पुरै मेरो हो के, यहाँ कोही पनि छैन, खाली रोड, म हिँड्ने भनेर सबले खाली गरेको रोडै। ल हेर्नुहोस् पछाडि त्यहाँ हेर्नु त पुरै आकाश चाहिँ एकदम खुल्ला निलो आकाश छ नि त होइन। धेरै पछि भनौँ न लगभग 7-8 महिना पछाडि चाहिँ यो बाइक राइडिङमा छु आज म। ला पेट्रोलै सकेछ यार, ला रिजर्भमा भएछ। ओहो अब पेट्रोल पम्प पो खोज्नुपर्ने भयो त। ल साथीहरू पेट्रोल पनि कम भएछ, अब चाहिँ पेट्रोल पम्पतिर चाहिँ लाग्छु म। पेट्रोल हाल्दैछु होइन। ल पेट्रोल पनि हाल्यो, पैसै लिन आएन भाग यार मान्छे यार, पैसा दिएर आयो नि त, पैसै लिएन यार, नलिकन बिर्सेरहेछ त्यसले, अनि त्यो भएर लिएर आएँ। अब फेरि लाग्ने बाटोमा। ल ल यहाँनिर सिग्नल परेको छ, सिग्नल खोल्यो, खुल्जा सिमसिम, चलो let's go buddy. यता अलि झन् चिसो रहेछ यार, अघि हाम्रोतिर बरु त्यति चिसो थिएन, यता अझै चिसो रहेछ यार। यता नि दामी छ हेर्नुहोस्। यो यमराज, आधुनिक जमानाको यमराज हो यो त। यो चाहिँ यमराज हो नि त, यो अगाडिको चाहिँ योसँग चाहिँ डर लाग्छ। ल्याम्मै बाटो पनि छेक्यो। ल तिमीहरू उता जा, म चाहिँ यता जाने हो, यहाँबाट यस्तरी लाग्ने। ल यो भित्र त के जानु होइन, यस्तो छ यो कफी सप। टुक्क लगाएर यहाँ कफी चाहिँ रेडी हुँदैछ, कफी पाकेपछि। साथीहरू यस्तै छ। ल म पनि घरतिर लाग्नु पर्यो, मेरो पनि काम छ। मौसम पनि यस्तो धुम्म धुम्म भइरहेको छ हेर्नुहोस्, हिउँ पर्नु सक्छ। अहिले मलाई हिउँले बाटोमा भेटायो भने मेरो बिजोग हुन्छ, त्यही भएर म नि लागेँ। फर्किने बेलामा चाहिँ मेरो बिजोग होला जस्तो हेर्नुहोस्, हिउँ पर्नु थाल्यो। अब धेरै दिन भयो त्यो बाइक नचलाएको, त्यो भएर बाइक चाहिँ खन्क्यो बिग्रिन्छ इन्जिन भनेर चलाएको। ल आज बिजोग हुनुभयो मेरो। ल हेर्नुहोस् त, हिउँ भरङरङ पऱ्यो। म घर लाग्छु छिटो छिटो। यो हिउँ अहिले चाहिँ यतिको हिउँमा चाहिँ खासै त्यस्तो धेरै असर चाहिँ हुँदैन, अनि अहिले अलि धेरै परिगएपछि चिप्लिन्छ क्या, त्यो भएर चाहिँ म लाग्थेँ घरतिर। हिउँ पर्दैछ, हेर्नुहोस्। यहाँ साइकल चलाएर आउँदैछ। हिउँले पिट्यो यार, आज मलाई धोबी पिट्यो हिउँले। आमामामामा, साथीहरू, आज बिजोग बनायो यार हिउँले पिटेर। के दिनमा निस्केछ यार, थेत्तेरीको के बिजोग भयो यो। थेत्तेरीको। यो चाइनाको सामान, नेपालको केटी, अनि यो कोरियाको मौसमको भर हुँदैन भन्थ्यो, हो रहेछ यार। अघि बिहान निस्किँदाखेरि चाहिँ केही थिएन, मौसम एकदम क्लिन थियो है। अब आउँदा आउँदै धोबी पिट्यो त मलाई यहाँ हिउँले, हेर्नुहोस् त, सबै भिजिसक्यो। थेत्तेरी, बिजोग बनायो त हिउँले पिटेर। ल साथीहरू, तपाईँहरू चाहिँ तातो तातो रहनु होला है त, त्यसरी ननिस्किनु होला। आँखै देखेन यार। हेर्नुहोस् हिउँ हिउँ, जिउभरि हिउँ हिउँ भयो, दह्रै पिट्यो यार हिउँले। आज चाहिँ दामी नै भयो भनौँ न। हिउँले दह्रो भेटायो त। हेर्नुहोस्, हिउँ पऱ्यो, दह्रो हिउँ पऱ्यो बाटोमा। यता त सिधै भएको रहेछ बाटो पनि। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै हो बाइकमा चाहिँ यसरी हिउँले पिटेको। नेपालमा हुँदा चाहिँ पानीले पिटेको चाहिँ थाहा थियो, कोरियामा चाहिँ हिउँले पिट्यो तर मलाई। ल अब हाम्रो घर चाहिँ आइपुग्नु थाल्यो। नाइट बाटो चिप्लो यार, हिउँले पुरै चिप्लाएछ। यता त धेरै नै परेछ झन्, डह्रै परेछ यता चाहिँ। ओहो। ल साथीहरू, फाइनल्ली घर पनि आइपुग्यो होइन। हेर्नुहोस्, सबै जिउ चाहिँ सबै हिउँले पुरै पिट्यो, आज दह्रो पिट्यो आज चाहिँ अब। ल साथीहरू, ठ्याक्क घर पनि आइपुग्यो म। हिउँले चाहिँ पुरै आज दह्रो ठोक्यो होइन, ठोक्नु पनि हराम हरिम हराम ठोक्यो। अब हेर्नुहोस्, यी अझै पनि हिउँ यता चाहिँ झन् धेरै परिरहेको रहेछ क्या आउनुतिर चाहिँ। अब केही छैन, ल ठिक छ। चिसो चाहिँ खासै मलाई चाहिँ चिसो लाग्दैन, म हिट मान्छे हो नि त अलिकति, त्यो भएर चिसो चाहिँ खासै लाग्दैन। अब ल साथीहरू, अन्त्यसम्म हेरिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई हेर्दै गर्नुहोला भन्दै यो चिसो चिसो मौसममा तातो तातो कुरो खानेकुरा खाएर अलिकति स्ट्रङ भएर बस्नुहोला अनि मलाई यस च्यानललाई सब्सक्राइब गर्दै माया गर्दै हेरिराख्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।